Spike best.
दोलखाको sir, दोलखालाई पोइन्ट गएको छ। दोलखा 1, गर्मा 0। गर्माको राम्रो नम्बर 4 को राम्रो स्पाइक, निमा शेर्पाको राम्रो स्पाइक, तर पनि बल नेटबाट क्रस भएन, त्यसैले गर्दा गर्मालाई गएको छ पोइन्ट। गर्मा 1, दोलखा 1। निमा शेर्पाको राम्रो स्पाइक, राम्रो स्पाइक निमा शेर्पा, बल आउट गएको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट पाएको छ। खिलेन शेर्पाको राम्रो स्पाइक, निमा शेर्पाको राम्रो टचले गर्दा दोलखालाई फेरि एक पोइन्ट पाउनु सफलता भएको छ। दोलखा 2, गार्मा 2। गार्माको प्लेयरहरू 40 क्रस हुनुहुन्छ, तर दोलखाको प्लेयरहरू 35 क्रस मात्रै हुनुहुन्छ। दोलखाको 3, गार्माको 2, 3-2। दोलखालाई फेरि एक पोइन्ट पाएको छ। दोलखा 4, गार्मा 2। तासी शेर्पाको अलिकति मिस्टेकले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 3, दोलखा 4। राम्रो टच निमा शेर्पाको तर्फबाट, राम्रो स्पाइक निमा शेर्पा, तर बल नेटबाट क्रस हुनु सफलता भएन, त्यसैले गर्दा गार्मालाई पोइन्ट पाएको छ। गार्मा 4, दोलखा 4। राम्रो टच निमा शेर्पाको तर्फबाट। आङ पासाङ शेर्पाको राम्रो पासिङ अनि निमा शेर्पाको राम्रो स्पाइकले गर्दा दोलखालाई पोइन्ट पाउनु सफलता भएको छ। दोलखा 5, गार्मा 4, 5-4। आङ पासाङ शेर्पाको राम्रो स्पाइक सर्भिस, दुईजनाको जोडीले गर्दा फेरि दोलखा राम्रो सर्भिस। गार्माको प्लेयर नम्बर
चार चार।
पेमनुनी शेर्पाको राम्रो स्पाइकले गर्दा निमा शेर्पाको राम्रो स्पाइकले गर्दा दोलखालाई एक पोइन्ट पाएको छ। तपाईँले यहाँ डोलमा लेखेको छ दोलखा। दोलखाको 7, गार्माको 5। गार्माको नम्बर 2 प्लेयरबाट राम्रो टचिङले गर्दा गार्मालाई पोइन्ट पाएको छ। गार्मा 6, दोलखा 7। राम्रो घुमाउरो सर्ट हानेको थियो, तर पनि बल आउट गएको छ, त्यसैले गर्दा दोलखालाई पोइन्ट पाएको छ। दोलखा 8, गार्मा 6, 8-6। दोलखाको साङ्गे शेर्पाको सर्भिस, गार्माको नम्बर 2 को राम्रो स्पाइकले गर्दा गार्मालाई पोइन्ट पाएको छ। गार्मा 7, दोलखा 8, 8-7। गार्माको प्लेयर नम्बर 5 को राम्रो सर्भिस। दोलखाको प्लेयर नम्बर 1 राम्रो जम्प हानेर टच गरेको थियो तर पनि खुट्टा लाइनबाट क्रस भएको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट पाएको छ। गार्मा 8, दोलखा 8। राम्रो स्पाइक थिलेन शेर्पाको तर्फबाट, त्यसैले गर्दा दोलखालाई पोइन्ट पाउनु सफलता भएको छ। दोलखा 9, गार्मा 8। फर्स्ट र सेकेन्ड भिड्ने टिमहरूको नाम दोक्पे भर्सेस तोक्पे हुनु गइरहेको छ। राम्रो डिफेन्स गरेको थियो तर पनि बल आउट गएको। 9, दोलखा 9, 9 राम्रो टच गार्माको प्लेयर नम्बर 5बाट तर पनि बल आउट गएको छ, त्यसैले गर्दा दोलखालाई पोइन्ट पाएको छ। दोलखा 10, गार्मा 9। देश नोएवे। गार्मालाई फेरि एक पोइन्ट पाएको छ प्लेयर नम्बर 8 को तर्फबाट, त्यसैले गर्दा पोइन्ट भएको छ 10 अल। प्लेयर नम्बर 8 को राम्रो सर्भिस गार्माको टिमबाट। निमा शेर्पाको राम्रो स्पाइक थियो तर पनि बल आउट गएको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट पाएको छ। गार्मा 11, दोलखा 10। निमा शेर्पाको फेरि एउटा राम्रो स्पाइकले गर्दा दोलखालाई पोइन्ट पाउनु सफलता भएको छ। दोलखा 11, गार्मा 11। गार्माको 12, दोलखाको 11। राम्रो टच कुन प्लेयरले हो तर थाहा पाएन, त्यसैले पनि दोलखालाई पोइन्ट गएको छ। दोलखाको 12, गार्माको 12। गार्माको प्लेयर नम्बर कति गयो तर खुट्टा क्रस भएको छ, त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 13, गार्मा 12। गार्माको प्लेयर नम्बर 7 को राम्रो टच। गार्माको 13, दोलखाको 13। बादलहरू हेर्दाखेरि चाहिँ अलिकति पानी आउला भनेको सम्भावना हुनुहुन्छ, सम्भावना हुनुहुन्छ बादलहरू। गार्मा 14, दोलखा 13। गार्माको प्लेयर नम्बर 4 को राम्रो सर्भिस। गार्माको प्लेयर नम्बर 2 को राम्रो टचिङ थियो तर पनि बल नेटबाट क्रस भएन, त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 14, गार्मा 14। अघिदेखि दुईटा टिमको बिचमा घमासान युद्ध भएको छ। I think प्लेयरहरूले रेफ्री अलिकति सेभ हुनु होला।
गार्मालाई पोइन्ट आएको छ। गार्मा 15 दोलखा 14, 1 पोइन्टको लिडमा छ गार्मा। फेरि खुट्टा क्रस भएको थियो आङपासाङ शेर्पाको, मैले पनि देखेको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 16 दोलखा 14। दोलखाको प्लेयर नम्बर 1 को राम्रो टच, राम्रो किक हानेको थियो प्लेयर नम्बर 4, गार्माको प्लेयर नम्बर 4ले, तर पनि बल आउट गएको छ, त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 15 गार्मा 16। साङ्गे शेर्पाको सर्भिस, राम्रो कटाएको छ आङपासाङ शेर्पाले, राम्रो बल टिपेको थियो तर पनि अलिकति कन्फ्युजनले गर्दा बल आउट गएको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 17 दोलखा 15, 2 पोइन्टको लिडमा छ गार्मा। अङ्कलहरू बाजेहरू,
अङ्कल बाजे।
गार्माको प्लेयर नम्बर 8 को राम्रो स्पाइक थियो तर पनि बल नेटबाट क्रस हुन सकिएन, त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 16 गार्मा 17। राम्रो झुक्काएर हान्छ गार्माको प्लेयर नम्बर 8 मेमेले, त्यसैले गर्दा गार्मालाई पोइन्ट पाएको छ। गार्मा 18 दोलखा 16। राम्रो सर्भिस गार्माको प्लेयर नम्बर 8बाट, राम्रो स्पाइक थियो तर पनि बल नेटबाट क्रस हुनु सकिएन, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 19 दोलखा 16, 19-16। दोलखाको प्लेयरको राम्रो स्पाइक थियो तर पनि बल अलिकति हाई गएर गार्मालाई पोइन्ट गएको छ। गार्मा 20 दोलखा 16। राम्रो स्पाइक ठिलिङ शेर्पाको तर्फबाट, राम्रो डिफेन्स। गार्माको 21 दोलखाको 16।
ल
प्लिज प्लेयरहरू धेरै नरिसाउनु होला, कसले कसले जित हार हुन सक्छ गेममा।
उब्रे के सक्यो क्या?
राम्रो स्पाइक तर पनि ब्लक हानेको छ। राम्रो पासिङ,
My God.
राम्रो पासिङ, त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 17 गार्मा 21।
कहाँबाट आयो?
निमा शेर्पाको राम्रो टच,
ओ my God, चक्कै हो नि त यो त।
गार्माको राम्रो टच थियो तर पनि बल राम्रोसँग दोलखाको डिफेन्सले बल कटाउन सकिएको छ। लास्टमा गार्माको प्लेयर नम्बर 4 को सुटिङले गर्दा अलिकति बल आउट नेटबाट क्रस हुन सकिएन, त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 18 गार्मा 21। दोलखाको प्लेयर नम्बर 1 को सर्भिस, बल आउट गएको छ, त्यसैले गर्दा दोलखालाई पोइन्ट पाएको छ। दोलखा 19। My bad, झुक्केर अलिकति मेरो अलिकति कन्फ्युजनले गर्दा गार्मालाई पोइन्ट गएको रहेछ। गार्मा 22 दोलखा 18। गार्माको राम्रो टचले गर्दा 23 भएको छ गार्माको पोइन्ट। राम्रो टच निमा शेर्पाको तर्फबाट। निमा शेर्पाको राम्रो स्पाइकले गर्दा गार्माको प्लेयर नम्बर 7 बाजेलाई अलिकति झुक्काएको थियो, त्यसैले गर्दा
खोइ मात्र देखिरहेको
त्यहाँको नेताले कसरी सर्ट हाल्यो?
राम्रो टच गार्माको प्लेयरबाट, राम्रो स्पाइक दोलखाको निमा शेर्पाबाट, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। दोलखालाई पोइन्ट गएको छ। दोलखा 20, गार्मा 30।
त्यस्तो अरे होइन भाइ, केन्जी किन भन्नु पर्ने?
दोलखालाई फेरि एक पोइन्ट गएको छ। दोलखा 21, गार्मा 23। राम्रो स्पाइक थियो तर पनि दोलखाको डिफेन्स राम्रो भएको कारणले गर्दा बल क्रस भएको छ। निमा शेर्पाको राम्रो स्पाइक तर पनि बल कटिएन, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 24, दोलखा 21, 3 पोइन्टको लिडमा छ गार्मा बाजेहरू। नम्बर 6 को राम्रो सर्भिस गार्मा, लास्टमा जम्प हान्नु आँटेको थियो तर पनि अलिकति झुक्किएको कारणले गर्दा गार्मा फर्स्ट राउन्ड जितिएको छ। गार्मे बाजाहरूलाई गार्मा बाजेको राम्रो सर्भिस नम्बर 2बाट। मैले अघिदेखि भनिरहेको छु अडियन्सहरू प्लिज अलिकति ब्याकअप गर्नुहोला, 3 फुट जति ब्याकअप गर्नुहोला प्लिज, हार्दिक अनुरोध गर्दछु म। दोलखाको सर्भिस निमा शेर्पाको राम्रो टच आङपासाङ शेर्पाको दोलखाको प्लेयरबाट बल आउट गएको छ गार्माको बाजेको हातबाट, त्यसैले गर्दा दोलखालाई पोइन्ट पाउनु सफलता भएको छ। दोलखा 2, गार्मा 0। निमा शेर्पाको राम्रो सर्भिस। मैले अघिदेखि भनिरहेको थियो प्लेयर अडियन्सहरू प्लिज अलिकति ब्याकअप गर्नुहोला अडियन्सहरू, अघिदेखि भनिरहेको छु म। इन्जुरी भयो भने चाहिँ हाम्रो केही सफलता छैन, हाम्रो हातमा केही छैन। टसी शेर्पाले अलिकति मिस्टेक गरेको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 1, दोलखा 3। गार्माको सर्भिस राम्रो गएको छ। फिलेन शेर्पाको राम्रो स्पाइक, टसी शेर्पाको राम्रो स्पाइक। अलिकति गार्माको बाजे नम्बर 6 ले गर्दा अलिकति पोइन्ट गार्मालाई पोइन्ट पाउनु सफलता भएको छ। गार्मा 2, दोलखा 3। राम्रो स्पाइक टसी शेर्पाको हातबाट, राम्रो सुती सुती भए पनि बल लिएको थियो तर पनि ठिलेन शेर्पाले बल कटाउनु सकिएन, त्यसैले गर्दा गार्मा बाजेको टिमलाई पोइन्ट गएको छ। गार्मा 3, दोलखा 3। गार्माको राम्रो सर्भिस, टसी शेर्पाको राम्रो टचले गर्दा दोलखालाई पोइन्ट पाउनु सफलता भएको छ। दोलखा 4, गार्मा 3। दोलखा जिन्जी हो क्या। ठिलेन शेर्पाको राम्रो सर्भिस, राम्रो ब्लक टसी शेर्पाको हातबाट। नम्बर 1 को राम्रो स्पाइक तर पनि बल इन भएको देखाएको छ। प्लिज अडियन्सहरू तपाईँहरू केही भन्नु नभन्नु होला, लाइन्सम्यानको कुरा हेर्नुपर्छ, लाइन्सम्यानको कुरा हेर्नुपर्छ, अडियन्सहरूको हेर्नु हुँदैन। अहिले दोलखालाई पोइन्ट गएको छ, त्यही कारणले गर्दा दोलखा 5, गार्मा 3। आङपासाङ शेर्पाको हातबाट बल चिप्लिएको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 4, दोलखा 5। गार्माको बाजे नम्बर 6 को राम्रो सर्भिस, राम्रो स्पाइक टसी शेर्पाको हातबाट।
त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 6 गार्मा 4। आङ पासाङ शेर्पाको राम्रो सर्भिस, बाजे नम्बर 7 को हातबाट बल चिप्लिएको छ, त्यसैले गर्दा बल आउट गएको छ। त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 7 गार्मा 4, 7-4। फेरि बल अलिकति टुप्पोमा, अम्लाको टुप्पोमा लागेर बल सिधै अगाडि गएर नेटबाट क्रस भएन, त्यसैले गर्दा दोलखालाई पोइन्ट पाएको छ। दोलखा 8 गार्मा 4। राम्रो सर्भिस आङ पासाङ शेर्पाको हातबाट, राम्रो ब्लक नम्बर 1 को हातबाट राम्रो बल गएको थियो अनि गार्माको बाजे नम्बर 8 को हातको बिचबाट बल चिप्लिएको थियो, त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 9 गार्मा 4। गार्माको राम्रो टच, औमाको दोलखाको प्लेयर सुतेर भए पनि बल उठाएको थियो तर पनि बल कटिएन, त्यसैले गर्दा दोलखालाई पोइन्ट, गार्मालाई पोइन्ट गएको छ। गार्मा 5 दोलखा 9। राम्रो स्पाइक टसी शेर्पाको हातबाट, तर पनि अलिकति बल उडिएको छ, त्यसैले गर्दा बल आउट गयो, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्माको 6 दोलखाको 9, 6-9। गार्माको सर्भिस, फेरि बल बाङ्गै हानेको छ टसी शेर्पाले, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 7 दोलखा 9। त्यस्तै बाङ्गै नहान्नु होला। राजकुमार अङ्कल राम्रोसँग सपोर्ट हानिरहेको छ दोलखाको लागि। फेरि खुट्टाले लाइन क्रस गरिएको छ टसी शेर्पाले, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 8 दोलखा 9। बल आउट गएको छ, त्यसैले गर्दा दोलखालाई पोइन्ट पाएको छ। दोलखा 10 गार्मा 8। साङ्गे शेर्पाको सर्भिस, राम्रो टचिङ छ गार्माको बाजे नम्बर 2 बाट, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। राम्रो स्पाइक प्लेयर नम्बर 1 बाट दोलखाको, राम्रो सर्ट हानेको छ निमा शेर्पाले, तर पनि बल आउट गएको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 10 दोलखा 10। ड्र भएको छ गार्मा बाजे र दोलखाको टिममा। मैले अघिदेखि भनिरहेको छु अडियन्सहरूलाई, बल बाहिर गएको छ भने बल ल्याइदिनु होला, प्लेयरलाई सजिलो हुन्छ। तपाईँहरूलाई धेरै वेट गर्नु मन छैन भने चाहिँ नल्याइदिनु होला। गार्माको बाजे नम्बर 7 को राम्रो सर्भिस, राम्रो टच। गार्माको बाजे नम्बर कति हो मलाई पनि थाहा छैन। औ निमा शेर्पाको राम्रो टच, तर पनि गार्माको बाजे नम्बर 2 को राम्रो ब्लकले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 11 दोलखा 10। दोलखालाई फेरि एक पोइन्ट गएको छ। दोलखा 11 गार्मा 11। प्लिज अडियन्सहरू धेरै नरिसाउनु होला। गार्माको 12 दोलखाको 11।
निमा शेर्पाको राम्रो स्पाइक तर पनि बल आउट गएको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 13 दोलखा 11, 2 पोइन्टको लिडमा छ गार्मा बाजेहरू। निमा शेर्पाको राम्रो टच अनि गार्माको बाजे नम्बर 2 ले राम्रोसँग बल टिपेको थियो तर पनि बल अलिकति भएन, त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 12 गार्मा 13। दोलखाको प्लेयर नम्बर 7 को राम्रो सर्भिस, गार्माको बाजे नम्बर 2 को राम्रो स्पाइक, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 14 दोलखा 12, 2 पोइन्टको लिडमा छ गार्मा बाजीहरू। 2 पोइन्ट हो, 1 पोइन्ट होइन। राम्रो टच ठिलेन शेर्पाको तर्फबाट। गार्मा बाजेको टिमको एउटा मेम्बरले राम्रोसँग झुक्काएर बल हानिएको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 15 दोलखा 12, 3 पोइन्टको लिडमा छ गार्मा बाजेहरू। राम्रो स्पाइक दोलखाको प्लेयर नम्बर 6 को तर्फबाट, त्यसैले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखाको 13 गार्माको 15। निमा शेर्पाको सर्भिस, निमा शेर्पाको राम्रो सर्भिस, राम्रो टच फेरि गार्मा बाजेको तर्फबाट, त्यसैले पनि टसी शेर्पाको राम्रो स्पाइक तर पनि गार्मा बाजेको एउटा मेम्बरले राम्रोसँग बल ब्लक गरेको छ। गार्मा बाजेको टिमलाई फेरि 1 पोइन्ट गएको छ। टसी शेर्पाको राम्रो स्पाइक तर पनि बल कटिएन, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा 17 दोलखा 13, 4 पोइन्टको लिडमा छ गार्मा बाजेहरू। राम्रो स्पाइक तर पनि बल आउट गएको छ, त्यसैले गर्दा गार्मा बाजेलाई पोइन्ट गएको छ। गार्मा बाजेको टिमलाई 18 दोलखा शेर्पाको राम्रो टचले गर्दा दोलखालाई फेरि 1 पोइन्ट गएको छ। दोलखा 14 गार्मा 18। तपाईँ कहिलेको खेलाडी? राम्रो सर्भिस हानेको थियो ठिलेन शेर्पाले तर पनि बल आउट गएको छ, त्यसैले गर्दा गार्मालाई पोइन्ट गएको छ। गार्मा बाजेहरूको 19 दोलखाको 14, 5 पोइन्टको लिडमा छ गार्मा बाजेहरू। यो पछि प्लिज धोक्पे र टोक्पे रेडी हुनु होला नेक्स्ट म्याचको लागि, फाइनल म्याचको लागि। तोक्पे खोला भर्सेस तोक्पे झोला खोला, तोक्पे खोला भर्सेस दोलखाको प्लेयर नम्बर 1 को राम्रो स्पाइकले गर्दा दोलखालाई पोइन्ट गएको छ। दोलखा 15 गार्मा 14। होइन, राम्रो टच, टसी शेर्पाको राम्रो टच। गार्मा बाजेको प्लेयर नम्बर 4 ले गर्दा गार्मालाई फेरि 1 पोइन्ट गएको छ। गार्माको 20 दोलखाको 15। यसपछिको गेम तोक्पे खोला भर्सेस धोक्पेको बिचमा हुने गइरहेको छ। रेडी भएर बस्नु होला प्लेयरहरू। टसी शेर्पाको राम्रो टच स्पाइक तर पनि बल आउट गएको छ।
गारमा बाजेको 21, दोलखाको 15। अघि मिलाउने भनेको त भनेको त राम्रो स्पाइक नम्बर 1 को तर्फबाट, तर पनि बल आउट गएको छ। त्यसैले गर्दा गारमा बाजेलाई पोइन्ट गएको छ। गारमा बाजे 22, दोलखा 15। यो टसी शेर्पाले झुक्काएको छ प्लेयर नम्बर 1लाई, त्यसैले गर्दा गारमा बाजेको टिमलाई पोइन्ट गएको छ। गारमा बाजे 23, दोलखा 15। प्लिज प्लेयरहरू अर्को आफ्नो टिममेटलाई नझुकाउनु होला। गारमा बाजेको राम्रो स्पाइक, दोलखाको प्लेयर नम्बर 1 को फेरि मिस भएको छ। त्यसैले गर्दा गारमा बाजेलाई पोइन्ट गएको छ। गारमा बाजेको 24, दोलखाको 15। यो त राउन्ड फर्स्टको जस्तो पोइन्ट भयो। राम्रो स्पाइक, मैले अघिदेखि भनिरहेको थिएँ अडियन्सहरूलाई अलिकति ब्याकअप गर्नुहोला, नत्र बल लाग्नु सक्छ। दोलखाको 16, गारमाको 24। अर्को टिम प्लिज रेडी हुनुहोला। तोक्पे घोला भर्सेस धोक्पे। प्लेयरहरू प्लिज रेडी हुनुहोला, अँध्यारो हुन आँटिसक्यो, रेडी हुनुहोला। यो टसी शेर्पाको नराम्रो सर्भिसले गर्दा गारमा बाजेको टिम विन भएको छ राउन्ड टूमा पनि।